सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामीहरू फेरि पनि हाम्रो नयाँ प्रस्तुति हजुरहरू सामु लिइरहेका छौँ र यो भिडियो चाहिँ पहिलाको जमाना र अहिलेको जमानाकोमा कम्पेयर गरेर बनाएका छौँ र हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया जनाउनु होला। र साथै
यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
र अब हामी धेरै नबोली भिडियो सुरु गर्नेतर्फ लाग्दछौँ।
तर्फ
राम्रोसित हेरिदिनु होला, पुरै हेरिदिनु होला।
let's go. बा यता सुन्नु न,
अमन, के भयो तँलाई, के चाहियो र? ए बा ए भनेर परेर।
दसैँ नि आइस्यो बा, लुगा नि च्यात्या, नयाँ लुगा किनिदिन्छौ कि भनेर।
ल ल ल किनिदेऊला। तँलाई किन चाहिँ किन पर्ने थियो क्या? अस्ति भर्खर 2 वर्ष अगाडि किन्दै होइन तँलाई अस्ति भर्खर।
दसैँ जस्तो चाडमा एउटा नयाँ लुगा त लाउनु परेको नि बा, एउटा जसरी पनि किनिदिनु ल।
ल ल एकछिन बक, यसो अलिकति पूजा गर्नु त दे.
छिटो दिनु न बा, साथीहरू बाहिर कुरेर बसिरह।
ल ल ल दिउँला तँलाई, कति कराएर त्यहाँ लुगा चाहिँ त्यो माकुरा जग्गा जस्तो किने साल त अहिले त बाबु किन ल्याउने, अनि अलि जाडो महिनालाई होस्। ल ल यो 1000 रुपियाँ खा, 500 फिर्ता लिएर ल।
बा म गएँ है, राम्रोसँग बस्नु।
ल ल ल जा त्यहाँ जङ्गलतिर बाघ साग आउला, अनि त्यहाँ बजारमा साथीहरूसँगै हिँड्नु त्यहाँ हराउलास्।
बुवा यहाँ आउनु त।
भगवान् किन बोलाइस् तैँले, आइस् त? के हो लुगा त एक भरि बोकेर आइछस् त बाबु तैँले।
ए बुवा, बा पैसा नि फिर्ता लाउनु। ओ ड्याड, ड्याड,
के भयो किन कराएर चिचाइ चिचाइ?
ड्याड, साथीहरू सबै सपिङ गरिसक्यो, मैले कहिले गर्ने? पैसा चाहियो नि त।
कति चाहिँ त्यो पैसा चाहियो भन्, म यहाँ अलिक काम हो, एकछिन बिजी हो।
10,000 जति दिनु न अहिले।
अँ ल ल लिएर जा, म यहाँ अलिक बिजी हो। कति सपिङ गर्न मन लाग्छ सपिङ गर। ल ल ल गर।
ल ड्याड, म गएँ बेलुका आउँला।
के हो बाबु सपिङ गरेर आइस्? अनि के हो लुगा त जम्मा दुईवटा मात्र बोकेर आइस् त, त्यत्रो पैसा पठायो भने तँलाई?
तपाईँले त्यहाँ 10,000 पुगेन। इस, यसलाई 3,000 पर्यो, यसलाई 5,000। नेपाल सरकारको कर त्यस्तै हो, 2,000को ट्याक्स रे।
Thanks for watching our video. If you like this video, please like, comment, share and subscribe our channel.